अहिले चाहिँ रातको 11 बजेर कति मिनट गयो भन्दाखेरि 20 मिनट गयो। 11 बजेर 20 मिनट गयो। के तपाईँहरू पनि म जस्तै होस्टेलमा बस्नुहुन्छ? के तपाईँहरूको पनि मेरो जस्तै होस्टेलमा नेट चल्दैन? अनि रुम पार्टनर मेरो जस्तै राति 8 बजी नै सुत्छ अनि तपाईँलाई चाहिँ निन्द्रा लाग्दैन? के गर्ने के नगर्ने भनेर सोच्दा सोच्दै रात बितिरहेछ। ल त्यसो भए अब चिन्ता नगरौँ, मेरो जस्तै रातभरि काम गरेर बसौँ। आज चाहिँ म के गर्न लागिरहेको छु भन्दाखेरि चटपटी बनाएर खान लागिरहेको छु। यत्तिकै पनि घाँटी दुखिरहने मान्छे जाडो सिजनमा राति चटपटी खाएर बसेपछि थलै परिन्छ। त्यसको प्रिभेन्सनको लागि तातो पानी पनि उमालेर रेडी छ होइन। धेरै सरिफ बन्नु पनि हुँदैन, किनभने अब राति नेट चलाएर बस्नलाई वाइफाई चल्दिँदैन, मोबाइल चलाएर बस्नलाई, गफ गरेर बस्नलाई रुम पार्टनर 8-9 बजी निदाउँछ। यसो क्यान्टिनको किचनतिर पसेको थिएँ, अलिअलि सामान भेट्टाएँ जुन चाहिँ मलाई काम लाग्ला लाग्ला जस्तो लाग्थ्यो। अनि यसो सामान देखेपछि मलाई घरमा चटपटे बनाएर खाएको याद आयो। अनि मैले भेटे जति र उठाउनु मिल्ने जति सामान उठाएर लिएर आएको छु। अब आज के गरौँ भन्दाखेरि गफ गर्दै गर्दै चटपटे बनाऊँ अनि त्यसपछि खाइदिउँ। कस्तो हुँदो रहेछ चटपटे होस्टेलमा, त्यो पनि रातको 11:30 बजीतिर बनाएको। ल है त सुरु गरौँ। मैले यहीबाट सुरु गरेँ। मेरो हातमा आयो अहिले के त, मैले त्यो होस्टेलमा भाउजूलाई ल भाउजू मैले यसो सामान लिएर गएँ, राति चटपटे बनाएर खाएर सुत्छु है भनेको थिएँ। हुन्छ बाबु के के भेट्नुहुन्छ लानु नि भन्नुभएको थियो। अनि मैले मलाई काम लाग्ने जति सामान र मैले आफै देख्ने जति सामान चाहिँ के कहाँ छ भन्ने कुरो नसोधिकन लिएर आएको छु है। अब के के रहेछ हेर्दै जाउँ। म मुला काटिरहेको छु है। अब अलि होसले काट्नु भने पऱ्यो, किनभने ओछ्यानमै बसेर बनाइरहेको छु, बाहिर बसेर बनाउनुलाई चिसो छ। अनि घोल्नलाई पनि यहाँ झ्याउ हुन्छ कि भाँडाकुँडा फेरि पखाल्न जानुपर्छ बाहिर, त्यही भएर यसभित्र काट्ने, यसैबाट खाने, अनि यो दुइटै मिल्काइदिने हो डस्टबिनतिर। भनेपछि यो त निकै काट्नलाई अप्ठ्यारो भयो, एकैचोटि धेरै काट्यो भने त होइन। के छ र काम, अलिअलि गर्दै काटौँ न। आखिर यसै पनि 11 12 12 1 नबजी निन्द्रा नलाग्ने मान्छे हो म। ओ my God, लास्टै अप्ठ्यारो भयो यार। बेडभरि झारेर काटौँ भन्न पनि मिलेन, यसको मुख सानो भयो कि एकछिन यसलाई अलिकति ठुलो बनाउनु पर्यो। ल यसमा घोल्न सजिलो हुन्छ कि, अस्ति नै एकचोटि बनाएर खाएर अनि सनक्क पखालेर राखेको थिएँ, आज फेरि काम दियो कि। अब एकचोटि दुईचोटि युज गरेपछि यसमा जिपर छ कि माथि, अनि जिपर भएपछि त्यो लक गरिदियो, अनि त्यसपछि घोल्न धेरै सजिलो हुन्छ कि। ल अब म फर्ममा आएँ है त, हामी चटपटे बनाएर खाइदिउँ आज। कस्तो हुँदो रहेछ बनिसकेपछि कस्तो हुन्छ, मैले के के सामान हाल्छु म भन्दै जान्छु। मैले अहिले मुला हालेँ, मलाई त्यस्तो यो मन चाहिँ पर्दैन, तर चटपटेमा चाहिँ मिठै हुन्छ। यो माथि ल लास्टै अप्ठ्यारो भयो, किन भन्दाखेरि राखेर काट्ने पनि केही छैन, अनि त्यही भएर हातमै राखेर बजाइदिएको, सिधै यही उसमा घोल्ने जेमा हो त्यसमै हालेको। अब यहाँनिर मैले काँक्रो हालेको थिएँ। मलाई फेरि यो काँक्रो नहालेको, बदाम नहालेको चटपट चाहिँ चटपट जस्तै लाग्दैन। तर आज अनफर्चुनेटली मसँग के छैन भन्दाखेरि बदाम चाहिँ छैन। मैले अस्ति ल्याएको बदाम सकिएको थियो, आज बदाम लिएर आउन बिर्सिएछु, किनभने मलाई यो प्लानै थिएन। जब क्यान्टिनमा दिउँसो उसिनेको आलुहरू देखेँ अनि त्यसपछि बल्ल राति लगेर बनाएर खान्छु भन्ने आयो। अनि किचन क्यान्टिन के अरे म क्यान्टिनमा खाना खान जाँदाखेरि बजारहरू बन्द हुने टाइम भइसकेको थियो, जसकारण मैले आज बदाम ल्याउन चाहिँ पाइनँ है। तर चटपटीमा मलाई चाहिँ अब हुन त आफ्नो आफ्नो टेस्ट हुन्छ, काँक्रो र बदाम बिनाको चटपटी चाहिँ मलाई चाहिँ किनेर खान चाहिँ मलाई मन लाग्दैन।
सोध्ने हो पहिला खान जाने ठाउँ, बदाम छ, बदाम छ कि छैन, चटपट छ कि छैन, छ भने खाने नत्र नखाने। ल अब एउटा खोर्सानी हालेँ मैले, काँक्रो हालेको थिएँ, मुला हालेको थिएँ, अब खोर्सानी हालेँ मैले। मैले आज एकदम धेरै बदामलाई मिस गरिरहेको छु। अरू अरूको त अब मुइयालाई मिस गर्दै बस्ने बेला भएको थियो होला, मैले आज बदामलाई एकदम धेरै मिस गरेँ। ओ my God, ल यो पनि भयो। अब यसपछि आउनुभयो यहाँ प्याजजी। प्याजजीलाई पनि काटेर मैले अब हालिदिएँ है त। Let's see मसँग के के छ, मैले के के हालेको छु। मलाई पनि सबै थोक थाहा छैन यहाँ पोकाभित्र, तर एकदम एकदम भेराइटी चाहिँ यहाँ एकदम धेरै थोक छ कि। जस मैले नर्मल्ली मान्छेले बाटो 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 किनेर खाने भन्दा चाहिँ राम्रै बनाएर खान्छु भन्ने आश गरेको छु होइन। Let's see, हेरौँ बनाएर खाने बेलासम्ममा के के हालिन्छ, कस्तो बन्छ है। Let's see. अनि अब हेर्दै जाउँ भन्ने कुरो न हो। आधा रातमा निन्द्रा नलाग्ने यो बानी पनि नि के बानी लाग्यो लाग्यो। 8 बजी मस्त भात खाएर आएपछि निन्द्रा लाग्दैन नि। अलिअलि प्र्याक्टिकल गर्नु थियो र प्र्याक्टिकल गरेर बसेको, गरिसकिन्जेलमा त निन्द्रा भन्ने जन्तु त के हो बिर्सिसकेँ मैले त। ठिकै छ, अब खाएर मस्त सुत्ने हो। प्याज पुग्छ पुग्दैन। यो अलि भाँडोको मुख धेरै सानो भयो कि काट्न धेरै अप्ठ्यारो भयो। धेरै काट्यौँ पोखिन्छ, बाहिर बाहिर जान्छ। सुत्ने ओछ्यानमा सामान झार्ने कुरो पनि भएन। भुइँमा बसेर बनाउन जाँगर चलेन, टेबलमा बसेर बनाउन पनि जाँगर चलेन। ल यो पनि भयो। अब आलु हालौँ। मैले आलु चाहिँ फेरि कति दुई तिनवटै लिएर आएको थिएँ कि, किन भन्दाखेरि आलु एकदम मिठो लाग्छ कि मलाई उसिनेको आलु। लास्टै यार यो त आम्मामामामा, मेरो त आँखा पोल्यो नि त। के हो प्याज काटिन्जेल आँखा पोल्दैन, आलु तास्न थालेपछि आँखा पोल्छ यार यो प्याजले पनि। ठिकै छ। अनि मैले के हालेँ त भन्दाखेरि आलु हालेँ, आलु हालेँ है, आलु हालेँ, आलु हालेँ, आलु हालेँ, भरिसक्यो यार बट्टा। अब आलु अर्को पनि हालौँ, आलु त मलाई मिठो लाग्छ। जे होस् आलुसँग मेरो एकदम गहिरो मित्रता छ। भयो, दुईवटा मात्र हालेँ, एउटा मैले राखेँ भरे भोलिलाई। यहाँनिर रहेछ क्याबेजको पत्ता, भनेको क्याबेजलाई के भन्छ नेपालीमा? हाम्रोतिर चाहिँ पूर्वतिर चाहिँ यसलाई बन्दाकोपी भन्छ, बन्दाकोपी, बन्दागोभी पनि भन्छ, बन्दाकोपी पनि भन्छ। हामी चाहिँ यसलाई कोपी भनिदिन्छौँ, कोपी, कोपी। मैले हुन्छ देब्रे हात युज गरिरहेको छु है, तर म लेफ्टी चाहिँ होइन, राइटी नै हो, त्यही भएर रातोले राइटले काटिरहेको छु। अनि मैले भर्खर साबुन पानी लगाएर हात धोएर आयो, त्यही भएर देब्रे हात पनि युज गरिरहेको छु, don't mind है। थाहा छ हामीलाई तिमीहरूले बाटोमा किनेर खाने चटपटे कसरी बनाउँछ, कसले बनाउँछ, कहाँ बनाउँछ, त्यो बनाउने हात कता कता लगेको हुन्छ। म बल्ल साबुन पानीले हात धोएर आएको, नपत्याए हात हेर यहाँ कस्तो राम्रो छ। अनुहार चाहिँ बाटोमा बसेर बेच्नेसँगै मिल्ला, तर हात खुट्टा मेरो धेरै राम्रो छ कि। सो मैले बनाएको देखेर कसैले पनि त्यहाँ घिन मानेर बस्नु पर्दैन। अब हाल्ने कुरो त सक्यो त अरे, ठिकै छ। मैले मटर हालिरहेको छु अहिले। अनि हुन त अब के नै चाहिन्छ र, धेरै थोक हालिसकेँ होइन। ख्याल ख्यालमा गफ गर्दा गर्दै सामान अलिअलि हालियो।
अब मैले के हाल्छु भन्दाखेरि नि, अब मरमसलातिर लागेँ है म। यहाँ मसँग मिक्सचर छ, के के को मिक्सचर भन्दाखेरि हेरौँ, let's see. ओ यहाँ मसँग 3 थोक छ कि, यहाँ एकै भाँडामा एउटै पेपरमा ऱ्याप गरेर ल्याएको छु पेपरमा। यहाँ छ यो बिरेनुन, अनि यति जति लाग्छ। यहाँ छ भुटेर पिसेको जिरा र के भन्छ त्यसलाई धनियाँ। अनि यहाँ छ त्यो पिसेर भुटेर पिसेको सुकेको खोर्सानी। मैले बजारे धुलो खोर्सानी चाहिँ खाँदिनँ, त्यही भएर अनि भाउजूले बजारे होइन मैले आफै बनाएको हो बाबु लानुहोस् भनेको भएर लिएर आएको हो है। अब यहाँ छ कागती, आफ्नै बारीमा फलेको त नभनौँ, जो होस्टेलबाटै झ्यापानेर ल्याएको हो, होस्टेलबाट भन्न आएछ क्यान्टिनबाट। ल कागतीमा रस कतिको छ, ए मनग्गे, आमामामामामा, रसै रस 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 रहेछ। ल यो पनि भयो, पुरै हालिदिउँ हालिदिउँ। मैले यसमा किन बनाइरहेको एकछिनमा म देखाउँछु है कति सजिलो हुन्छ घोल्नलाई है। यति सजिलो हुन्छ नि यसमा यस्तो बनाउँदाखेरि। कहिलेकाहीँ यो बदाम दालमोट भुजियाको पाउच छ भने चाहिँ यो नफालेको राम्रो, यो धेरैतिर काम लाग्ने रहेछ। मलाई चाहिँ चटपट बनाउन काम लाग्छ। घोल्न एकदम सजिलो हुन्छ कि बनाइसकेर। मैले यो यहीँ राखेँ, यो किनभने फाल्ने नै हो होइन, अब यो नेक्स्ट टाइमलाई राखिँदैन, त्यही भएर। अब बाँकी रहेको भनेको यो हो चाउचाउ, यसलाई यो झिकौँ। यसमा के हुन्छ अरू केही हुँदैन। ल यसलाई पनि यहीँभित्र हालिदिउँ, यसलाई यहाँ राखौँ, एकछिनमा फाल्नुपर्छ। अब यसलाई के गरौँ त भन्दा काटिदिउँ न होइन, के जान्छ राम्रो। ल यो पनि हालौँ। निकै टाइम लाग्यो यो, अप्ठ्यारो भएर नि धुलो यो झार्नु पनि नहुने, आफ्नै ओछ्यान फोहोर हुन्छ, जाडोमा धोयो भने सुक्दैन, समस्या त्यो हो, धुनुमा समस्या होइन। किनभने म निर्मल गुरागाईं भन्ने मान्छे त्यस्तो धेरै जाँगरिलो र अजाँगरिलो र फोहोरी मान्छे चाहिँ होइन, तर घाम नलागेपछि सुकिदिँदैन, समस्या त्यहाँ छ। अब हाल्न केही बाँकी रहेन है, सक्यो सबै। मसँग भयो जति सामान मैले हालिसकेँ, मसँग यति सामान हो। अब म यसलाई घोल्छु। के गर्ने यसको, यो माथिको जिपरलाई बन्द गरिदिने है। अब यसलाई घोल्ने कि, ए मजाले घोल्ने, फर्काइ फर्काइ घोल्ने। ए अब सम्भवतः घोलियो यो। यस, नुन हालियो, अमिलो हालियो, सबै थोक हालियो भनेपछि अब यसलाई के गर्ने, पानी चाहिँ रेडी गर्नुपर्छ, किन यो खाइसक्दा तातो पानी खाएन भने घाँटी दुखेर मरिन्छ। ए अब यसलाई खन्याउने, केमा खन्याउने भन्दाखेरि मसँग पेपर छन् जति पनि। ल ड्याम्म लाएर ड्याम्म लाएर ड्याम्म लाएर अनि ड्याम्म लाएर अब यसलाई घोप्ट्याउने।
बन्यो नि त यो त, एकदम धेरै बन्यो, एकदम धेरै। कस्तो बन्यो हेरौँ है त। 11:30 बजीको निर्मल गुरागाईको जाँगर कस्तो बन्यो हेरौँ है त। ए यस्तो बन्यो, यस्तो। अब खाएको त नदेखाउँ, किन भन्दाखेरि पेट दुखाएर भोलिदेखि आइआइया भनेर बस्न त भएन। ल गुड नाइट है, आज यति नै गरौँ। मिठो दामी भएछ, तर बदाम चाहिँ अलिक पुगेन क्या, छँदै थिएन, कहाँबाट पुगोस्। यसै पनि त्यो नारायणी किनारतिर गएर खाए जतिको चाहिँ छ है। अब यसमा मैले रेगुलर हाल्ने गरेको, घरमा बनाएर खाँदाखेरि हाल्ने गरेको भुटेको भटमास, भुटेको बदाम, अनि कि त भुटेको तिल, कि त भुटेको तोरीको पाउडर है। अनि अरू के हालिन्छ? त्यति हुनु भने पुग्छ, केही चाहिँदैन अरू। अरू त थियो यतिको। यत्रो के गरी खाने होला भन्दै थियो, सक्यो। त्यो सबै एक्लै खाएँ है मैले, रुम पार्टनर मस्त सुतिरह। थाहै पाउँदैन मैले बनाएर खाएँ कि खाइनँ कि, भोलि बनाएर खाएको थिएँ भन्नुपर्छ, यही भन्छ, मैले त थाहै पाइनँ भन्छ। थाहा पाइस् भने उठै खानुपर्छ भनेको थियो, सक्यो। अब यसलाई डिस्पोज गरौँ।